बढेर आयो, ऊ यता त आयो पानी। गएको। उता तल हेर्नु, पानी।
यहाँ त बढेछ नि, अघि बिहान यति थिएन।
के होला त्यस्तो त्यो? यसरी नै आइथ्यो होला है राति। भने पानी ठुलो आइथ्यो हिजो त ठुलै भयो।
पारी त भन्दा नि उहाँ हेर्न, यहाँ यो लाइनमा हेर्न, यहाँ
के भएको यार यस्तो यो है त
क्या सुरमा बगिरहेछ कि।
होइन, इन्द्रेणी परिरहेछ है ऊ।
यताबाट आएको पानीबाट के बगेर आइरहेको छ कि, त्यसले गर्दा चल्यो।
यो चाहिँ हेलम्बु गाउँपालिकाको रातो पुल चनौटे भन्ने ठाउँको दृश्य हो। यहाँनिर खोला एकदम उर्लदो अवस्थामा छ, कम भन्ने भएको छैन, हामी देख्न सक्छौँ। ओहो, ऊ त्यहाँ माथि हेरौँ त, ऊ हो। बिहानको समयको भन्दा पनि अझै खतरनाक जस्तो देखिन्छ है।
यता त
ओहो, ओ my God,
अहिले अझ ठुलो आयो जस्तो लाग्यो भन्दा हामी आउँदै गर्दा भन्दा पनि ठुलो आयो कि।
यो त अचम्मै भयो यार।
यो यतापट्टि हान्न थाल्यो अब चाहिँ,
ओहो हो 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 हो,
भर्खरको भर्खर यहाँ बग्न थाल्यो।
ठुलो आयो क्या,
यो कहाँको के पहाडै बग्यो यार
कहाँबाट के आयो भन्ने नै थाहा छैन कि। बिहानदेखि अहिलेसम्म आएको, बिहान हो र हिजो बेलुकादेखि कन्टिन्यू छ यार।
हिजोदेखि भनौँ। यस्तो अवस्थामा के परिहाल्यो भने त त्यो किन त यतिमै नै गइहाल्छ नि पानी।
यहाँ त कति फिट पो गहिरो छ त नि है।
यहाँ त कति छ
ओहो बाफरे,
यो घर 10 फिट जति आउँछ होला, त्योभन्दा कति तल थियो यहाँ ठाउँमा।
उतापट्टि गयो हेर्ने, उतापट्टि जाउँ। अब वारिपारी जोड्ने यही एउटा पुल त बाँकी बस्छ नि होइन। बाफ्रे, पुलमा पनि गएछ यार है पुल। जाउँ न त। ओ my God, ओहो हो, बिहानभन्दा त धेरै ठुलो रहेछ यार। के हो यार यो? ओहो हो हो हो, के हो यो? ए घर घर,
रातै आयो, रातै बढेर आएको। यहाँसम्म कस्तो हालत
ओहो हो हो हो,
यहाँसम्म आउँछ।
के हो यो? भूकम्प आएको जस्तो। एट,
यहाँ नि यो पुरा लिएर गइरहेको छ कि, यहाँ हानिरहेको छ यो कुनामा अहिले।
यता यता ढुङ्गो, उहाँ उहाँ ढुङ्गो।
लाइफ हो क्या?
लाइभ हो, लाइभ हो। के हो यार यो?
यो त पानी होइन यार, के पो यस्तो ज्वालामुखी जस्तो आइरहेको छ अनि।
यो घर सबै लान लाग्यो।
यो के आएको होला है?
अरे यस्तो सुन्दर बजार त यति कुरूप बनाइदियो यार।
अझैसम्म भन्दा पनि बिहानको भन्दा माथि जाने एकपल्ट।
के हुन्छ
my God, के यो हो चाहिँ के क्या?
यस्तो भएको छ अरे होइन, हेलिकप्टरबाट हेर्दाखेरि त्यो जमिन मुनिबाट यसरी उम्लिएर आएको छ अरे। यो घर त लानु लाग्यो त्यो।
जाउँ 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 जाउँ, यहाँ आइरहेछ यार, झन् ठुलो पो भयो त यो।
फर्किरहेको छ माथि, जे पनि खस्छ, त्यसरी पनि खस्छ, त्यो चरमै यसो फर्किँदा त माथिबाट जे पनि खस्न सक्छ क्या।
होइन यो आयो चाहिँ के यार यो? त्यो पहाड लडेर यत्रो त हुँदैन नि भाइ।
के आयो गिजाउँछु म त आज।
के हो यो?
माथि के फर्केर फेरि ग्यास सिलिन्डर आयो। हेर्नु हेर्नु हेर्नु
अब त्यहीँ थुनिन्छ क्या त्यो?
ग्यासै आइरहेछ,
यो ग्यास सिलिन्डर हो, ग्यास सिलिन्डर हो।
ग्यास लिएर है सिलिन्डर।
सिलिन्डर पड्क्यो भने त गाह्रो पर्छ।
पुलको कुरा गरेर पारीमा दुई तला डुब्नु लागिसकेछ। त्यो अघिकै उयो ठुलो ढुङ्गाले पऱ्यो भने त यो पनि
खोला एकदमै बढिरहेको छ भरतजी, एकदम एकदम खोला बढिरहेको छ। घरहरू बगाउने क्रम पनि जारी नै छ। देख्न सक्नुहुन्छ घरको भित्रबाट चाहिँ
लम्बै लाग्ने होला है।
यो पसिरहेको छ। ओ my गड, त्यो कताबाट जान्छ त्यो?
लागेर हो है,
कसरी हान्यो यार?
बस्छ। अनि त्यसले गर्दा ऊ हुन्छ कि
निकाल्यो निकाल्यो ए निक्ल्यो है।
म होइन र है, त्यो त म होइन र।
एकदम लेदो मात्रै छ, पानी छैन सन्तोष ब्रो। यो के हो भन्ने कुरा नै यकिन गर्न सकिएको छैन। यो कहाँबाट आइरहेछ र कुन हिसाबले आइरहेको छ भन्ने कुरा थाहा छैन, तर यो एकदम विनाशकारी नै छ।
अलि लामै गर्ला। ल ल एकछिन पर।
सन्दीप ब्रो, म एकदम यहाँ बिजी छु है, कल रिसिभ गर्न सकिनँ। देख्न सक्नुहुन्छ यहाँ रातो पुल अगाडिको होटल, किराना स्टोरहरू चाहिँ केही पनि बाँकी छैन।
हजुर सञ्जय सर, खोलो एकदम बढिरहेको छ, बिहानको भन्दा धेरै नै बढिरहेको हामी देख्न सक्छौँ। तर बिहान यत्रो थिएन कि,
अघिको भन्दा अहिले पनि शान्त भइसक्यो।
अहिले घट्यो घट्यो है अहिले। भने यत्र ढुङ्गा थियो चाहिँ कहाँ?
होइन, यो तार तल गएर छ अनि त्यो तानिरहेको छ क्या तारलाई, त्यही भएर चाहिँ हल्ल्या हो।
हजुर कताको हो यो भन्नुभएको रहेछ। यो सिन्धुपाल्चोक जिल्लाको हेलम्बु गाउँपालिकामा पर्ने चनौटे बजार भन्ने ठाउँमा हो।
मेलम्ची खानेपानीको मुहान आसपास
मेलम्ची खानेपानीको मुहान आसपास अथवा मुहान नजिकै भन्नुपर्छ।
खोला, मुहानकै खोला होइन।
सन्दीप ब्रो, यो चनौटे हो है। ओके ब्रो, म सुरक्षित ठाउँमै छु। लेदो मात्र छ। कता के अरे कुन ठाउँ हो सर यो भन्नुभएको छ सागर सरले। यो चनौटे हो सर।
त्यो एउटाले स्वयंज्योतिको घरलाई जोगाएर राखेको
Abhishek Sapkota bro take care भन्नुभएको छ, धन्यवाद। हामी त सुरक्षित नै छौँ अहिलेसम्म। त्यहाँका मानिसहरूले के आकलन, यहाँ पानी परिरहेको छ, त्यो भएर मैले अलि राम्रोसँग धेरै छेउमा नजानु दाइ, खोला बढेको देखिन्छ। हुन्छ बहिनी, म सुरक्षित छु। पुल अहिलेसम्म चाहिँ सुरक्षित छ। पुल नजिकै एउटा ढुङ्गा तेर्सो परेर बसेको छ, त्यसले चाहिँ यो खोला रोक्यो भने चाहिँ चनौटे बजारमा रहेका बाँकी घरहरूलाई पनि झन् क्षति पुर्याउने देखिन्छ बहिनी। आशा गरौँ यो एउटा पुल लाँदैन।
त्यो घर कहाँको होला नि? त्यो घर उता पछाडिको घर हो क्या? ए त्यो तल थियो नि, त्यो घर अलिक तल।
मान्छेको अवस्था चाहिँ एकिन थाहा छैन अहिले यतिखेर। बेपत्ता नै के भन्ने, अब बेपत्ता नै हुनुहुन्छ भनौँ न। केही शवहरू चाहिँ अलि तल मेलम्ची भन्दा पनि अझै तल फेला परेको भन्ने खबर छ। तर यहाँ यस्तो यही भइरहेको छ भन्न नसक्ने अवस्था छैन। बत्तीको कारणले हिजो बेलुकादेखि चाहिँ जुन विद्युत प्रसारण भइरहेको छैन, बत्ती छैन, त्यो भएको कारणले धेरै साथीहरूको मोबाइल अफ छ, धेरैसँग सम्पर्क गर्न सकिरहेको छैनौँ। अब जाउँ।
फेरि आयो उठेर यतापट्टि बढी भएर आइसक्यो। माथि धारा है यहाँ पल्टाएर फेरि गऱ्यो खोलो।
माथि जाउँ, अलि माथि।
रवि ब्रो, अहिले पानीको बहाव अलिक कम भएको हो र पानीको बहाव कम होइन, बिहानको भन्दा झन् यो चाहिँ डेन्जर्स नै छ है।
के ल्यायो होला यो रुख ल्या
ओहो हो हो, बिहान त अलि सानै थियो, म बिहानैदेखि यहीँ नजिकै छु, तर बिहानको भन्दा चाहिँ अलिकति मात्रै होइन, धेरै नै खतराको चाहिँ यो लेदो बगिरहेको छ। यस्तो अलि घटेको छैन, बढ्दो अवस्थामा छ है।
कालीमाटी कालीमाटी गर्नु
यो क्षति चाहिँ हेलम्बुको टप भनौँ, अझ भनौँ हेलम्बुको गाउँपालिका, हेलम्बु गाउँपालिकाको चाहिँ 1 नम्बर वार्डदेखि
म अड्क्यो रे।
होइन अघि अड्क्यो।
यसको क्षति त तलैसम्म, मतलब मेलम्ची भन्दा पनि तलैसम्म छ, क्षति एकदम बढ्दो अवस्थामा छ। जाउँ।
जाने कि यहीँबाट जाने?
अन्त भरिएछ है अहिले।
उता तल झर्नु रहेछ।
यो पुलबाट यो ढुङ्गा यता जाग्यो भने सबै लान नसकिनेहरू पनि अनि
लर्किसिया नि उतै।
जाउँ त माथि जानुपर्छ अब। त्यति हेरिहाल्यो।
हिँड्ने हामी आउँछौँ।
पुल हल्लिँदैन भने
यहाँ भुइँ त हल्लिरहेको यसरी।
उहाँ पारीकै मान्छे रहेछ अनि माइला ऊ पहाडी गरी हेर्न छोरी यहाँ बसिने कि डर हुन्छ कि यो पुल गयो भने त गयो त हिँड।
हजुर,
उहाँको मान्छे यहाँ ज्यानमा जोखिममा हालेर हिँड। हिँड छोरी हिँड। ऊ पारी गरी हेर् हिँड्नु बल राख्नु पर्नु कि
पानी पनि आयो।
भने बाप्पा आयो भने त
फेरि पानी आयो।
झन् धराएको यहाँ।
अघिसम्म यहाँनिर मजाले बगिरहेको थियो, अहिले पारिदेखि मात्र बगिरहेको छ फेरि।
यता जम्यो नि त।
छिनछिनमा परिवर्तन भइरहँदो रहेछ। लाइभ नगएमा त भिडियो चाहिँ गराएको थिएँ।
यति राम्रो खेतीयोग्य जमिन चाहिँ सबै बगरमा परिणत भएको छ।
डाटाको लाखौँको उत्पादन हुने ठाउँ र करोडौँको व्यवसाय हुने ठाउँ पनि
लाखौँको उत्पादन प्लस करोडौँको व्यवसाय हुने ठाउँ पनि के भन्ने अब यसलाई,
बगरमा परिणत भयो। ध्वस्त बनायो।
सबै सेट भयो के। पानी पनि परिरहेको छ है। अब कहाँ बस्ने? ओ त्यहाँ जाउँ।
ओतमै बस्नु त्यहीँ गएर
रातो पुल अहिलेसम्म सुरक्षित छ।
छड्के पानी आयो।
मोबाइल अफ हुन लाग्यो।
तर यो यतै छिर्न पर्ने भयो, फेरि बढ्यो।
कता भाइहरू यतैसम्म
हामी यहीँसम्म हो।
तपाईँ सुरुको भएको छैन।
हाम्रो त ठुलो लागि छैन, उल्टै पानी आइरहन्छ।
पानी आयो कि पटिरहेको
अरे बढेको
के है के नसोचेको कुरा पनि देखिने रहेछ है।
तर यो त त्यो पहिरो लडेर मात्रै होइन होला है। यो हो चाहिँ के होला है, के होला यो?
हजुर, यो खास चाहिँ यो माथि मुहानमा चाहिँ पहिरो पनि छ अरे, तर जमिनबाट नै उक्लिएको छ भनेर मिना ग्याल्दै नै गयो भनेर हेरौँ गएर मिना ग्याल्दै।
हजुर,
पहिरो मात्र त भइरह्यो
यो त नयाँ घटना हो क्या यो।
हिजोदेखि आएको पहिरो मात्र भयो।
कति छ, कति माटो बगायो त भने, कति माटो ल्याएछ त भने
पुरा बगर बनाइसक्यो।
अहिले एकछिन पातलो पानी आइरहेको थियो कि, पातलो पानी आइथ्यो कि, ठ्याक्कै देखिएको थियो कि ढुङ्गा सुङ्गा सब देखिएको थियो पातलो पानी आएर।
यहाँ पातलो नै आइथ्यो। हजुर, अब
अहिले हेर पुरा लेदोमा आएर अहिले बढेको नि, बढेको।
बिहानको भन्दा बढेको हो है।
अहिले दिउँसो अलि पानी पनि माथि पऱ्यो क्या अलि।
त्यसले गर्दा पनि होला
एकचोटि त होइन ठ्याक्कै यो बगर ठ्याक्कै बगर देखेको थियो कि
ढुङ्गाहरू देखिएको थियो अघि एकचोटि।
ढुङ्गा देखेको थियो भने
ओहो हो हो हो,
पानी आएसँगै बढेर आएको उल्टै
त्यो कत्रो काठ लिएर आएको थियो र, कत्रो काठ लिएर आएको थियो, ऊ ढुङ्गामाथि आएको थियो।
ऊ घरभित्र खोलो छिरिकन निक्लिरहेको छ यार अब त। हैट,
कहाँ के पल्टेर घर गयो जस्तो कहाँ सबै
भित्र बस्नु भाइ।
त्यहाँ त अहिले त कहाँको
लिएर आयो।
यो हो चाहिँ के यस्तो हो?
एउटा रुखै लिएर आएछ है, राखेछ।
ओहो my, के हो यो?
सुनेको पनि थिएन कि यो त कतै।
यो रातो फुल बस्दैन अब।
पानी पनि उल्टैसँग आयो।
बिहान त यत्रो थिएन नि, बिहान यत्रो थिएन नि, बिहान एकदम सानो थियो योभन्दा।
हजुर हो, तर मैले सोच्दाखेरि पनि यस्तो सोचेको थिएन।
थिएन है, मैले भनेको थिएँ नि, पत्या थिएन होला।
होइन भने त छुट्टै कुरा होइन, सोचै यस्तो थिएन कि। यो त एउटा के भन्ने यार, यस्तो
कस्तो अब? धेरैजनाले कमेन्ट गरिरहनु भएको छ, म त्यसको अहिले रिप्लाई दिन सकिरहेको छैन।
भर्खरको भर्खरै उल्काइसँग आएको थियो। हेर त्यहाँ त्यो ढुङ्गा अहिले मजाले देखिरहेको थियो। अहिले 20-25 मिटरको हाराहारीमा खोला थियो होला, लगभग 1 मिटरको हाराहारीमा आएको कि सबै खायो।
अहिले त जताततैबाट पुरा ढाकेर आयो नि ऊ।
घर घरभित्रबाट पानी छिरिरहेको छ यार। जुन त फुल पत्याउँछ।
मोबाइल मेरो अफ हुनै आँटेको छ, अब चाहेर पनि म हजुरहरूसँग जोडिन सक्ने अवस्था भने छैन।